नयाँ वर्ष वैशाख 1 गते शनिबार झण्डा दिवस मनाइएको छ। शताब्दीौंदेखि प्रयोग भइरहेको नेपाली झण्डाको जनस्तरमा व्यापक प्रयोगलाई विश्वमय बनाउने उद्देश्यले यो दिवस मनाइएको हो। माइतीघरमा भेला भएका सर्वसाधारणहरूले राष्ट्रिय झण्डा लिई प्रदर्शन गरेका थिए। संसारकै एकमात्र विशेष गणितीय आकारको भएको नेपाली झण्डा समस्त नेपालीहरूको साझा र मौलिक पहिचानको चिन्ह पनि हो। कार्यक्रममा संस्कृतिविद सत्यमोहन जोशीले नेपालको कला, संस्कृति तथा मौलिकतालाई जगेर्ना गर्दै मुलुकमा एकता कायम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले विश्वमा नै नेपालको झण्डा मौलिक रहेको बताउनुभयो। नेपाली हुनुमा गर्व गरौँ, नेपालीपनलाई संरक्षण, प्रवर्धन र विस्तार गरौँ, वैशाख 1 गतेलाई राष्ट्रप्रेम भावले मनाऊ भन्ने नाराका साथ विगत 4 वर्षदेखि वैशाख 1 गतेलाई अन्तर्राष्ट्रिय नेपाली झण्डा दिवसका रूपमा मनाइँदै आएको छ।
अर्गनाइज गरिने सबैलाई, हामी सबैलाई मैले एउटा मात्र छोटो गीत गाउन चाहन्छु।
वीर नेपाली, हामी नेपाली, नेपाली, वीर नेपाली, हामी गोर्खा।
सम्भवतः नेपालकै सबैभन्दा ठुलो झन्डा माइतीघर मण्डलामा रहे।
प्रेमी राष्ट्र सेवक भाइ बहिनीहरू सबै मिलेर देशको सबभन्दा ठुलो उच्च सम्मान गर्नुपर्ने राष्ट्रिय झन्डा, त्यो राष्ट्रिय झन्डाकै पृष्ठभूमिमा, राष्ट्रिय झन्डाकै छहारीमा एउटा नयाँ अभियानको सुरुवात यहाँहरूले गर्नुभयो। त्यो हो मेरो देश, हाम्रो देश, हाम्रो लक्ष्य, हाम्रो देशको समुन्नति, हाम्रो देशको चतुर्दिक चारैतर्फको चौतर्फीको विकासको लक्ष्य राखेर जुन तपाईँहरूले राष्ट्रको सेवक बनेर झन्डाको मुनि एकता कायम गरेर आफ्नो पहिचानलाई प्रमाणित गरेर जुन आधिकारिक रूपमा प्रामाणिक रूपमा झन्डा बोकेर यहाँ जमघट गरिरहनु भएको छ, त्यो चाहिँ राष्ट्रको इतिहासमा एउटा नौलो कदम जस्तो मलाई लागेको छ।
र उहाँले धेरै कुरा भनिसक्नु भएको छ। र वास्तवमा यदि हामी पैसा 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 भनेर भागिरहेका छौँ र हामीले हाम्रो राष्ट्रियताको बारे सोचिरहेका छैनौँ, हामीले हाम्रो झन्डाको बारे सोचिरहेका छैनौँ र अब हामीले झन्डाको
मधेसी पनि छ है।
जानै परेन।